जनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो 24औं हप्ताको सरसफाइ अभियान। आज पनि फेरि हामीले चाहिँ यो आर्यघाटमै गर्ने निर्णय गरेको छौँ। अस्तिको हप्ता पनि यहीँ गरेको, बाँकी अझै छ। र आज चाहिँ यस्तो मौसम शीतलहर भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मान्छे अलिक ढिलो ढिलो भेला हुनुहुँदैछ। नमस्ते।
देखिँदैन अनि है।
मलाई यहाँ आइपुग्न लगभग बाटोको हिसाबले 10 मिनटको होला गाडीमा, त्यो पनि थियो कि थिएन, तर मलाई 25 मिनट लाग्यो।
पन्जाले गऱ्यो घोच्दा हुँदैन रहेछ, यो पन्जा खोल्दा काटियो अनि कम्ती गरे।
कसरी हिँड्नु भन्नु
यो अलिकति बाटोले पनि हो कि गाडी त ठोकिनु खोज्छ अनि जति छौँ त्यतिले गरौँ न, भइहाल्यो त, यति त हो अब। आज एकदमै मौसम पनि उ छ।
यो चार्जमा छ।
ल साथीहरू, हामी चाहिँ आज जङ्गलमा यस्तो है। अनि यो चाहिँ किराँतीहरूको चाहिँ दाह संस्कार गर्ने ठाउँ हो। यहाँ चाहिँ जमिन दिनुभएको रहेछ। यहाँ चाहिँ तल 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 तलसम्म छ। यहाँ अहिले चाहिँ झाडीहरू फाल्ने क्रम जारी छ। अस्तिको हप्ता होइन, अघिल्लो हप्ता चाहिँ हामी यहाँ झन्डै 100-150 जना भएको थियौँ। आज चाहिँ हाम्रो समस्या चाहिँ यस्तो हुस्सु लागेको छ, शीतलहर यसरी गर्दाखेरि पानी परे जस्तो छ होइन। हाम्रो मधेसमा चाहिँ यस्तै हुन्छ कि साथीहरू। तर हामी चाहिँ अब देश बनाउन निस्केको मान्छे, आँधी हुरी आए पनि हामीलाई चाहिँ छेक्दैन है। त्यही भएर हामी चाहिँ बिहानै उठेर तातो पानी खाएर मुख मात्रै धोएर हिँडेको साथीहरू।
टोइलेटमा बसेको निस्केको थिएन, आउँदैन त आधी घन्टा भइसक्यो। हामी त 8 बजी ठ्याक्कै आइसकेको थियौँ।
नानीहरू
मेरो जेठाजु र यतापट्टि एउटा भाइ थियो क्या।
सबै।
हाम्रो अध्यक्षज्यूले धमाधम गर्नुभएको छ।
अलि भएर आउँदिनँ भन्नु
अध्यक्षज्यू, तपाईँलाई के समस्या भयो अरे आज?
आज मलाई यस्तो कुहिरी मण्डल आयो त, म करिब यहाँ आइपुग्नको लागि मलाई स्कुटीमा
आधी घन्टा लाग्यो।
लगभग आधी घन्टा लाग्यो। जम्मा 7-8 मिनटको बाटो होला। आँखाको अपरेसन गरेको थिएँ अनि चस्मा लाउनै पऱ्यो। त्यो कुहिरोले ढ्याप्पै ढाकिहाल्छ, अलिकति हिँड्यो कुहिरोले ढाकिहाल्छ, फेरि पुछ्यो फेरि हिँड्यो, फेरि पुछ्यो फेरि हिँड्यो गर्दा गर्दै झन्डै आधी घन्टा लाग्यो। अलिकति ढिलो भए क्षमा चाहन्छु।
ठिक छ, केही छैन, बिस्तारै आउनुपर्छ नि, स्वास्थ्यभन्दा ठुलो अरू केही होइन। श्रम अभियान यता सुरु भइसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो पनि आउनु हुने साथीभाइहरू यतातिर आइदिनु होला। ए हामी जङ्गलमा छौँ, जङ्गलमा। नअल्मलिकन यता सिधै आउनु होला।
नेपालीको नेपाली बोली त खतरा छ।
होइन, बोल्नु न, बोल्नु।
यो विश्रान्ति घाट तथा किराँत समाधि स्थलमा हामी श्रमदान गरिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। हामीलाई यहाँ पश्चिमपट्टिको जङ्गलमा, यता के अरे दक्षिणपट्टिको यो किराँत समाधि स्थलपट्टि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सबैजना आइसक्नु भएको छ है। हाम्रो नानीहरू पनि आउनुभएको छ। दामी सेवा सेवा राम्रो तरिकाले आएछ हौ। ल ल, ओहो, हाम्रो भाइ पनि श्रमदान गर्ने। हँ, बल्छ। अस्ति त बलेको थियो, काँचै पनि बलेको थियो अस्ति।
अस्ति अलिक यति शीतले भिजेको थिएन नि।
थिएन। आज ल, आज जाडो भए पनि बिस्तारै बिस्तारै हामी सबैजना भेला भइसकेका छौँ। भेला हुने क्रम पनि जारी नै छ यसरी।
त्यही भएर अलिक यतै तार हुनुहुँदैन, त्यही भनेर मैले यता पार्किङ
यो सरकारी जग्गा हो अनि हामीलाई दिनुभएको अरे सरकारले, तिमीहरूको मान्छे राख भनेर। यहाँ गुड मर्निङ, बिचरा उहाँदेखि आउनुभयो भाइहरू। हो त, अनि कस्तो छ आज त, अनि गाह्रो छ नि आज त मौसमले पनि।
एक गतेदेखि यस्तो भएको।
किन जबरजस्ती गरिबस्छ।
हाम्रो दिवस भाइ आहो कस्तो काम गरेको हौ, कस्तो गुड बोय हो। आज पानीको सबै एकदम शीतलहर भएको कारणले गर्दाखेरि के यस्तो भइरहेको छ। आजको हाम्रो सरसफाइ अभियान यस्तो छ है साथीहरू। बिर्सेर हजुर ल यस्तो जाडोमा पनि यति धेरै काम भइसकेको छ। बस्मिता बहिनी के छ हौ? जाडो भएन नि होइन अहिले त? जाडो भएको छैन। अलिक अलिक उँधो काट्नु पर्ने रहेछ। यस्तो रमाइलो भइरहेको छ, सबैतिर छरिएर काम गरिराख्नु भएको छ सबैजनाले।
कसले कहाँ भन्छ म तिनै पछि
हाम्रो दाजुहरू काम गरिराख्नु भएको छ, उतातिर पनि जलाइराख्नु भएको छ। मल हुने रहेछ, मल। लु कान्छो, आज स्कुल छुट्टी हुनाले गर्दा होइन तिमीले पनि काम गर, हो यसरी काम सिक्नुपर्छ है नानी बाबु। आमाहरू हुनुहुन्छ। ल त अर्को पटक दुईवटा दिन्छु तिमीलाई, मलाई भेट्नु ल। थोरै लगेको रहेछ नि त, 9वटा कि 10वटा। पुगेन, सबैले खाइहाल्यो। अस्ति पिकनिकमा, साकेलाको पिकनिकमा हाम्रो यहाँ उपाध्यक्षज्यू, तपाईँ त अनि जाडो भएन कि क्या हौ तपाईँलाई त?
होइन, मौसम त जाडो होला दिदी, तर जुन किसिमको हामीमा अहिले एउटा यो अभियान जो हाम्रो साफसफाइ श्रमदानको अभियान छ, यसले गर्दा चाहिँ एकदम ऊर्जा आएर चाहिँ एकदम त्यो जाडोलाई पनि काटेको जस्तो अनुभव भइरहेछ र भेस्टमा काम गरिरहेको छ।
राम्रो।
हवस्, धन्यवाद। साडो केही पनि होइन। बहिनीले ठिक गर्यो एकदम। नानीहरू
गफ पनि गरौँ, रमाइलो पनि गरौँ, अहिले नाच्नु पनि पर्छ। पसिना मायाको अलिक ठुलो बनाउनु न। गीत बजाउने भन्दै हुनुहुन्छ साथीहरूले। गीत बजाएर नाच्दै गाउँ। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ।
यो बोतलहरू छ नि, बोतलहरू केमा हाल्नुपर्छ यो?
हजुर पछि पछि हाल्नु ल, अब बोरा लिएर त्यो बोरामा हुँदैन होला हौ भाइ। हेलमेटसँगै आएछ ऊ, ठिक छ, सुरक्षा कवच लगाएको उसले। ल हाम्रो बहिनी चाहिँ हेलमेट सहित आइराखेकी छिन्। दाजु बिस्तारै बिस्तारै गरौँ है। यो चाहिँ मजाले जल्ने रहेछ यहाँ।
यहाँ थुपार्नु पर्यो नि।
यहाँ थुपारेर मजाले जलाउनुपर्छ है ल।
ल है, गर्नु है।
गरौँ गरौँ। ए यो चाहिँ पछि लिएर पो लगाएको रहेछ नि त यहाँ। ए यहाँ त चप्परी चप्परी पो लगाएको रहेछ नि त।
सम्पूर्ण सहभागी
ए यहाँनिर यस्तो गर्दो रहेछ नि। ल ल बात पनि बाँध्दो रहेछ। गर्दै अरूलाई। आज चाहिँ साथीहरू मलाई कहाँको याद आइरहेको थाहा छ? आज चाहिँ म साँच्चीकै धरानमा छु जस्तो लागिरहेको छ, किनभने हामीले गाना पनि बजाइरहेको छौँ होइन, मेयर हर्क साम्पाङ सरको। अनि यसरी यो चाहिँ हामीले बिरुवा रोपिराखेको छु जस्तो मलाई अनुभव भइरहेको छ कि बिरुवा रोप्दाखेरि नै फाँड्दै जाने, पछाडिबाट बिरुवा रोप्दै गरेका ती दिनहरू सम्झिरहेको छु है। सबैजना धराने साथीभाइहरूलाई miss you, I love you सबैजनालाई। परिवेश यो त यति धेरै ठाउँ तल तल तलसम्म छ क्या साथीहरू, यति धेरै। अझै अर्को हप्ता पनि यो सरसफाइ गर्नुपर्छ जस्तो छ। ढुङ्गामा अझै तलसम्म छ नि। अनि यहाँ छेउछेउमा चाहिँ फेरि अब यो जेठतिर चाहिँ यहाँनिर हामी बिरुवा रोप्नेछौँ छेउछेउमा। अनि यहाँ भित्रकोहरू चाहिँ किन भन्नुहुन्छ भने यहाँ चाहिँ अब कसैले चाहिँ अब दबाउने हुन्छ नि त, त्यस्तोहरूलाई चाहिँ अलिकति अप्ठ्यारो नहोस् भनेर हामी रुखहरू पनि काट्छौँ, बाक्लो बाक्लो रुखहरू। त्यसको सट्टामा चाहिँ हामीले यो छेउछेउमा बिरुवाहरू लगाउने निर्णय गरेको छौँ। अब कहाँसम्म हामी सक्सेस हुन्छौँ, हुनुपर्छ, सक्सेस हुनुपर्छ भन्ने एउटा मान्यता हो। काम गरिसकेपछि, थालिसकेपछि सक्नुपर्छ। यसरी सबै जुटे एकैछिनमा देश बन्छ। लह लह फलाउँ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। कस्तो धरानमै छु जस्तो लागिरहेछ है साथीहरू, मलाई चाहिँ आज धरानमै छु जस्तो लागिरहेछ।
हजुर धरान हो।
हामी झापाको धरान हो हाम्रो।
हजुर
गरेको तपाईँलाई राम्रो लाग्यो होइन त भाइ?
भाइ होइन दाइ हो।
दाइ हो?
हजुर
म त बुढी मान्छे पो त हौ।
भने जुङ्गा त फुलेको छैन।
है राम्रो राम्रो
एकदम दामी, यस्तो काम गर्ने भनेको एकदम दामी छ।
दामी है। यसरी काम गरेको कहिले देखेको थियो?
कसले गरेको थियो?
कसले पनि गरेको थिएन होइन?
कसैले गरेको थिएन। त्यो मुला नेताहरूले पनि गरेको थिएन, कसैले गरेको थिएन। गरेको थियो त?
थिएन।
देखेको नि हर्क साम्पाङले गराएको।
हर्क साम्पाङले उहाँ काठमाडौँमा गर्यो नि, यहाँ गर्यो।
ए हजुर, होइन धरानमा, हर्क साम्पाङ धरानमा, बालेन शाह काठमाडौँमा।
अनि त्यो उहाँ गरेको र यहाँ गरेको मिल्छ?
मिल्दैन नि, त्यही भएर हामीले गरेको यहाँ।
म वीरेन्द्र साथी यहाँ छु फेरि।
वीरेन्द्र साँची।
ल यसलाई आगो लगाइहालौँ।
ल मेयर हर्क साम्पाङ सरले गरेको देखेको भन्नुहुँदैछ उहाँ दाइले। अनि यसरी नै हामीले पनि उहाँबाटै प्रेरणा पाएर यसरी काम गर्नुपर्छ भन्ने उहाँले हामीलाई सिकाउनु भएर हामीले पनि गरिराखेका छौँ है साथीहरू।
होइन मैले चाहिँ अलिक बहिनी अलिक मिलाएर मात्रै भनिदिएको, मैले
यसरी एकदमै
मिलाएर मात्रै भनिदिएको मैले।
ल सचिव लु लागौँ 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 लागौँ।
अध्यक्षज्यूलाई पनि गर्मी भएछ
गर्मी भएर ज्याकेट खोलियो, पसिना आयो अघि खलखल।
है। ल राम्रो, स्वास्थ्यको लागि एकदमै राम्रो।
आज उयो बस्तीको आएन कि के हो? अस्ति कैलाशहरू सबै आएको थियो।
आगो बाल्ने आइडिया चाहिँ लगाउनु भयो। हजुर यो होइन, अस्ति त मजाले जलेको थियो कि दाजु, यो आज चाहिँ शीतलहरले गर्दाखेरि यस्तो भएको हो कि।
हजुर हजुर, अस्ति त मजाले जलेको थियो नि। हजुर, यस्तो काँचो त होइन, एक दिन आएर चाहिँ फेरि जलाउनु पर्छ।
अर्को शनिबारतिर आएको लानुपर्छ बेलुका।
अब आज यो हप्ता सकेन भने फेरि अर्को शनिबार यहीँ गर्नु पर्यो। ए, पानी पनि उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद है भाइ।
धन्यवाद। ल पानी पानी
ल पानी एउटा दिनु मलाई पनि। पानी पानी सौजन्य गरिदिनु भयो। रवि लामिछाने हो। यो दाइले खुब कुरा चाहिँ जानेका रहेछन् हौ।
ए हातले नभए मुखले धेरै परिपाक छ नि, मुखले पालिएको छ मान्छे।
है, ठिक छ ठिक छ। सुल्केर लड्नुहुन्छ होला है। कान्छी यो खोलेको खाऊ, खोलेको खाऊ।
सरिरहेको छ, एकपल्ट सबैजना लागौँ। मेलो निकै सरेको छ, धेरै मेलो सरिसकेको छ। अब एकपल्ट मजाले लागौँ सबैजना।
भाइहरूले मजाले बिचार। होइन, सुकेको छ भने त काटिदिनु न, पछि यसको सट्टा रोप्ने हो के। पछि यो छेउछेउमा सबै बिरुवाहरू रोप्नुपर्छ। यता त अब भएन होइन, छेउछेउमा रोप्नुपर्छ। यताको बाक्लोहरू मसिनो मसिनोहरू बढ्न नदिने हो के।
यसको पनि यो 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 काटिदिनुपर्छ।
काटिदिनु काटिदिँदा हुन्छ। काटिदिनु किनभने यहाँ
उताको चाहिँ यहाँ हालेर यहीँ यसरी अलिक तान्नुहुन्छ। यहाँ आएको आउनु मान्छेभन्दा अग्लो अग्लो खर भएको थियो यहाँ होइन, बाल्लै मात्रै। हेर्न सर, यो तटबन्धन कति लम्बाइसम्म जाने हो?
अहिलेलाई त अहिलेको योजनामा परेको यति नै हो।
त्यति नै हो हजुर।
अब फेरि मार्क गरेर पर्छ।
सबैजना लागौँ। अझै अलिकति यो अगाडिको भाग, केही अगाडिको भाग सकेर त्यस पछाडि हामीले थोरै समय अगाडि त्यो जुन हामीले अस्ति गरेको भागमा त्यहाँनिर हामीले बोतलहरू त्यहाँ फोहोरहरू देखेका थियौँ, त्यो पनि केही सफा गर्छौँ हामी अगाडि गएर। जसले गर्दाखेरि कोही पनि अहिले नजानु होला। सबैजना चाहिँ लागेर एकपल्ट सबैजना खटेर अलिकति लागौँ है, सबैलाई यो अनुरोध छ।
केही अगाडिको।
के छ त्यहाँ हाम्रो वनमा उपलब्ध छ कि
अहिले त रोप्दा हुँदैन नि त, जेठ जेठ आउँछ, थुप्रो हुन्छ त्यहाँनिर वनमा निस्केर।
आदरणीय श्रमदाताहरू, आज हामी चाहिँ स्वतन्त्र नागरिक समाज भद्रपुरको आह्वान तथा यस चाहिँ सङ्कट हरेश्वर यो संरक्षण समिति तथा किराँत समाधि स्थलका केही साथीहरू, समितिका साथीहरू हामी उपस्थित भएर आज यस समाधि स्थलमा चाहिँ श्रमदान कार्य गरिरहेका छौँ र आज श्रमदान कार्यको आज 24औँ हप्ताको श्रमदान कार्य समापन गर्न लागिरहेका छौँ र उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक नमन तथा हार्दिक धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
त्यता नघुमाउनु न, सिधै त्यता।
आज हामी 24औँ हप्ताको श्रमदान कार्यक्रमसम्म आइपुग्दा हामी यहाँ धेरै कुरा गर्नभन्दा पनि हामीले मलामी घाटहरूमा देखिएका समस्याहरूको बारेमा केही सुझावहरू दिन चाहन्छौँ। नगरपालिका वा जनप्रतिनिधिहरूलाई हामी केही सुझाव राख्न चाहन्छौँ। हामीले देखिरहेका छौँ यहाँ त केही सुविधा पनि भएको छ, यहाँ बिजुलीको पनि व्यवस्था छ, यहाँनिर पानीको पनि व्यवस्था छ, तर हाम्रो नगरपालिकामा सबै ठाउँमा बिजुली र पानीको व्यवस्था छैन। मलामी घाटहरूमा बिजुलीसम्म छैन, पानीसम्म छैन, जसको चाहिँ जनप्रतिनिधि तथा नगरपालिकाले तुरुन्त व्यवस्था गरोस् भनी हामी सुझाउन चाहन्छौँ। हामी सुझाउन चाहन्छौँ यस्ता घाटहरू भएका ठाउँमा बाटोघाटो बर्खामा चाहिँ हिलाउने र हिउँदमा धुलो हुने र असजिलो हुने हुँदा यस्ता छोटा दूरीका बाटोहरू कालो पत्र गरिदिनका लागि पनि हामी सुझाउन चाहन्छौँ। हामी सुझाउन चाहन्छौँ यस्ता चाहिँ मलामी घाटहरूमा बोतल, पानीका बोतलहरू जताततै फालिने हुँदा हामीले यो चाहिँ फलामको 5x5 को या 4x5 को चाहिँ डस्टबिन, जाली डस्टबिन बनाएर त्यस्तो जाली डस्टबिनमा ती फोहोरका पानीका बोतलहरू फ्याल्ने गरी त्यो व्यवस्था गरिदिनको लागि हामी नगरपालिका तथा स्थानीय निकाय जनप्रतिनिधिहरूलाई सुझाउन चाहन्छौँ। हामी सुझाउन चाहन्छौँ यस्ता घाटहरूमा सुन्दर सेता र पहेँला फुलका फुल बिरुवाहरू र चाहिँ बगैँचाहरू, राम्रा राम्रा फुलबारीहरू बनाउनको लागि हामी सुझाउन चाहन्छौँ। हामी नगरपालिका तथा स्थानीय निकाय र जनप्रतिनिधिहरूलाई सुझाउन चाहन्छौँ यस्ता खाले हाम्रा मलामी घाटहरूलाई सफा सुन्दर राख्नको लागि यहाँहरूको ध्यान पुगोस् भनी हामी सुझाउन चाहन्छौँ भन्दै आजको यस कार्यक्रम यही समापन गर्छौँ। हस्त, धन्यवाद, नमस्कार। आदरणीय श्रमदाताहरू, हामी अर्को हप्ताको श्रमदान यसै समाधि स्थलमा रहेको यो फोहोर झार जङ्गल सफा गर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सबै आजभन्दा बृहत उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
साथीहरू, हामी बाटो नदेख्ने हुँदै हुस्सु लागेको थियो। अहिले चाहिँ हामीले काम गर्दा गर्दा अहिले चाहिँ उक्लिसकेको छ, घाम लागिरहेको छ होइन दाइ। अनि आजको उपस्थित हुनुभने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब घर गएर भात पकाएर खानुपर्छ।